हाम्रो पार्टीले कालेबुङमा 37 नम्बर अलगढा दलपचन्द समष्टिबाट 33 वर्षीय युवा श्याम गौतमलाई उम्मेद्वारका रूपमा खडा गरेको छ। श्याम गौतम सन्तुक मिरिक अलगढा निवासी हुन्। अलगढा प्राथमिक पाठशालाबाट आफ्नो प्राथमिक शिक्षा सुरु गरेका उनले सन्त जर्ज पेदुङबाट 12औं श्रेणी सकेपछि कालेबुङ महाविद्यालयबाट पोलिटिकल साइन्समा अनर्स अनि उत्तर बङ्गाल विश्वविद्यालयबाट पोलिटिकल साइन्समा एमए सम्मको शिक्षा हासिल गरेका छन्। 2007मा गोजमुमोको आन्दोलनकालको समय विद्यार्थी राजनीतिमा खटेका गौतम 2017देखि गोरामुमोसित जोडिएका थिए। त्यसै बेलादेखि हाम्रो पार्टीका संस्थापक अध्यक्ष अजय एडवर्डसितको सम्पर्कमा रहेका उनी हाम्रो पार्टीमा स्थापना कालदेखि नै जोडिएका छन्। सामान्य परिवारमा हुर्किएका उनको परिवारमा 4 जना दाजुभाइ अनि 6 जना दिदीबहिनी छन्। 4 दाजुभाइ मध्येका कान्छा छोरा श्यामले रोजगार खोज्दै 2.5 वर्ष दुबईसम्म काम गरेर फर्किएपछि अहिले हाम्रो पार्टीसित जोडिएर राजनीतिमा आबद्ध छन्। यिनै श्याम गौतमलाई हाम्रो पार्टीले उम्मेद्वारका रूपमा खडा गरेको छ। उनको सोच, योजना र एजेण्डा के कस्तो छ त, यही बुझ्न आज हामी उनीसित चुनाव चर्चा गर्दैछौँ। आजको यो चुनाव चर्चा कार्यक्रममा हामीसित हुनुहुन्छ अलगढा दलपचन्द समष्टि 37 नम्बर समष्टिका हाम्रो पार्टीका उम्मेद्वार श्याम गौतम। हामी तपाईँलाई धेरै धेरै स्वागत गर्छौँ।
धन्यवाद।
अहिले प्रचारमा व्यस्त हुनुहुन्छ, सायदै घर दैलो जानुहुँदैछ।
हजुर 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 हजुर।
मानिसहरूको रेस्पोन्स कस्तो छ?
मानिसहरूको रेस्पोन्स एउटा नयाँ आस्था र नयाँ उमङ्गप्रति उहाँहरूको एउटा हर्षोल्लास त्यो महसुस गरिरहेको छु र साथसाथै उहाँहरूले एउटा जुन धेरै वर्ष अगाडिदेखिको एउटा समस्याहरू झेल्दै आएको गुनासोहरू पनि सुन्नुमा आउँछ र एक प्रकार मेरो हृदयबाट भन्नु हो भने मलाई लाग्छ यो पालिको जुन चाहिँ एउटा चुनाव छ नि, यो चुनाव चाहिँ एकदमै चुनौती रहेछ, जुन 2 दिन 3 दिनको अहिले लगातार म घुमिरहेको छु र त्यो कुराले एउटा महसुस पनि गरिरहेको छु।
हाम्रो पार्टी त नयाँ पार्टी, कालेबुङमा त्यस्तो ठुलोसँगले फस्टिसकेको अवस्था पनि थिएन। त्यस्तो अवस्थाबीच तपाईँ उम्मेदवारको रूपमा खडा हुनुभएको छ। घर घर पुग्न अथवा मानिसहरूलाई कन्भिन्स गर्न कति गाह्रो छ, छैन, कस्तो छ अवस्था?
अहिलेको परिस्थितिमा नि समय एउटा यस्तो भएर आयो कि चेन्ज भएर आयो। मलाई लाग्छ अबको 5-10 वर्ष पछाडि इलेक्सनको जुन अभियान र यो क्याम्पेन छ नि, सायदै यसरी घर दैलो जानै पर्छ भन्ने पनि सिस्टम अलिकति कम भएर आउँछ होला। र आज जसरी हामी गाउँ बस्ती घरतिर हामी डुल्छौँ, उहाँहरूसँग भलाकुसारी गर्छौँ नि, उहाँहरूले अगुवाई यो कुराहरू म्यासेज पुगिसकेको हुँदो रहेछ भन्ने एउटा महसुस मैले गरेँ र उहाँहरूलाई के सही के गलत र पहाडमा कतिवटा पार्टी छ र अहिले हाम्रो पार्टीको उदय भएको छ र उहाँको सोच के हो, उहाँको लिडर को हो, यो विषयमा हामीले साह्रै मेरो अभियानमा मैले अहिले महसुस गरेको अनुसार मैले त्यो कमी चाहिँ मैले महसुस गरिनँ, किनभने उहाँहरूले अनुहार देख्ने बित्तिकै र पार्टीको झन्डा देख्ने बित्तिकै हाम्रो पार्टी आयो भन्ने उहाँहरूको स्पष्ट हामीले महसुस गऱ्यौँ।
सबभन्दा पहिला त अब तपाईँ आफ्नो समष्टिमा त चिनजानै हुनुहुन्छ होला, परिचित नै हुनुहुन्छ होला, तर समग्रमा तपाईँ नयाँ हुनुहुन्छ होइन?
हजुर हजुर एकदमै हजुर हजुर हजुर
तपाईँबारे अलिकति आफ्नोलाई कसरी परिचय गराउनुहुन्छ, अलिकति छोटोमा भनिदिनुहोस् त।
हजुर। मैले मेरो बारेमा भन्नुपर्दा हो भने म एउटा सन्तुक ग्राम पञ्चायतको एउटा निवासी हो, समष्टिले 37 नम्बर पर्छु र राजनीतिमा मैले एउटा पाइला टेकेको, मेरो एउटा जिज्ञासा सुरु भएको हेर्नु हो भने मैले जब क्लास 12 सकेँ त्यति बेला मोर्चाको आन्दोलन चरमसीमामा सुरुवात भएको थियो। त्यति बेलादेखि नै एउटा अलिकति राजनीतिले प्रेरित पनि थिएँ, मतलब अब एउटा रुचि लाग्थ्यो र त्यो अभियानमा जब क्लास 12 सकिसके पश्चात चाहिँ म एउटा कालिम्पोङ कलेजको एउटा स्टुडेन्ट भएँ। त्यति बेला एउटा विद्यार्थी मोर्चामा मैले एउटा राजनीतिक जीवन मैले सुरु गरेँ र आफ्टर that त्यही लहरमा चल्दा चल्दा ग्रेजुएसन सकेँ। आफ्टर ग्रेजुएसन सकिसके पश्चात मेरो एउटा मैले बिहा पनि गरेँ, मेरो आफ्नो त्यहाँबाट अहिले फिलहालमा मेरो एउटा सन्तान छ, मेरो छोरी पनि छ। र त्यसको साथसाथमा जति बेला आफ्टर that मैले मेरो ग्रेजुएसन सकिसकेपछि म एउटा 3 वर्षको लागि मेरो घरको अवस्था अलिकति सही थिएन, तर राजनीतिले अलिक प्रेरित थियो अगाडिदेखि नै एउटा रुचि राख्ने हुनाले गर्दाखेरि विदेशमा गएर पनि यहाँको न्युजहरू हेरिबस्थेँ। त्यति बेला एउटा जापको चरमसीमाको एउटा अभियान कालिम्पोङ डिस्ट्रिक्टलाई लिएर मेरै साथीको लिडर, मेरै साथीकोहरूको जुन चाहिँ ब्याच थियो कलेजको स्टुडेन्टहरू, आज उहाँहरूले एउटा कालिम्पोङलाई प्रतिनिधि गरेको देख्दाखेरि मलाई पनि त्यो मेरो विचारहरू साँगुरिएको निकाल्ने, बाहिर निकाल्ने एउटा मलाई रुचि लाग्थ्यो।
र त्यसकै फलस्वरूप म बाहिर गएको थिएँ, 2.5 वर्ष जस्तो दुबईमा गएर काम गरेको थिएँ। आफ्टर that म जब आएँ 2017मा आन्दोलन भइरहेको थियो, त्यहाँदेखि यता आएर मैले हेर्दाखेरि आन्दोलनको अर्कै रूपरेखाहरू थियो र त्यति बेला मैले GNLF party मैले त्यहाँदेखि मा एउटा जोइन गरेँ र त्यसको कारण मैले के सोचेँ भनेर भन्दाखेरि लथालिङ्गै बनाएको थिएँ। 105 दिनको एउटा अल्टिमेट एउटा लामो सङ्घर्ष बाद पनि एउटा कुनै निचोड नआउँदाखेरि म एक दुई दिन भए पनि मैले आफ्नो राजनीतिक फिल्ड बनाउनु हो भने एउटा म स्वाभिमान दलमा नै जान्छु, आज म स्वार्थलाई चाहिँ हेर्दिनँ भन्ने उद्देश्य लिएर चाहिँ मेरो राजनीतिक जीवन मैले त्यहाँबाट गरेँ। म कालिम्पोङ डिस्ट्रिक्टको एउटा जेनरल सेक्रेटरी थिएँ युथमा GNLF पार्टीमा। र फर्दर अहिलेको वर्तमानमा हो भने जब श्रीमान अजय एडवर्डज्यूले GNLF पार्टीबाट आफ्नो वैकल्पिक अलग्गै राजनीतिक दल उहाँले खोल्छु भन्ने जब ठान्नुभयो तबदेखि म उहाँसँग छु।
किन हाम्रो पार्टी नै, किन हाम्रो पार्टीमा आकर्षित हुनुभयो?
मेरो एउटा मुख्य कारण के हो भनेर भन्दाखेरि पहाडमा जति बेला नि त्यति बेला मात्र होइन, आज पनि एउटा राजनीतिक सङ्क्रमणकाल चलेको अनुभव हामी गर्छौँ। यो यथार्थ हो नि त। लक्ष्यहीन युवाहरू भड्किरहेको छ, दिशाहीन शिक्षामा हेर्नुहोस्, रोजगारमा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, आज काहीँ न काहीँ पटक पटक ठोकेको म एउटा युवा हो। म एउटा बेरोजगार भएर बाहिर गएर मैले एउटा काम गर्नुपर्ने मेरो एउटा बाध्यता हो र मेरो मात्रै होइन, हर गाउँ हर घरको पढालेखा भाइ बहिनीहरूको आजको दिनमा त्यो बाध्यता थियो। तर त्यसको साथसाथमा जति पनि एउटा बिमारी थियो, बुनियादी सुविधाहरूबाट वञ्चित भएको मानिसहरू थियो नि, तर त्यसमा चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक यो जति पनि क्षेत्रमा श्रीमान अजय एडवर्डज्यूले एउटा आफ्नो सेवा, आफ्नो एउटा जनतासम्मको एउटा दुःख कष्टलाई चाहिँ जब उहाँले पुर्याउनु हुँदै थियो नि, म त्योप्रति एउटा आकर्षित भएँ। म एउटा उहाँसँग टच भएँ, उहाँसँग मेरो भिजन मिल्यो, उहाँको भिजनलाई मैले अपनाएँ र बादमा उहाँसँग एउटा काम गर्दै जाँदा एउटा आत्मीयता पनि गाँच्दै गयो। तर यो आफ्नो पर्सनल आत्मीयता भन्दा पनि उहाँको सोच चाहिँ एउटा क्षेत्रप्रति आफ्नो भोलिको दिनमा एउटा राजनीतिको माध्यमबाट चाहिँ मैले अझै एउटा ठुलो सेवा गर्न सक्छु भन्ने जब उहाँले प्रश्न पार्नुभयो, त्यहाँदेखि चाहिँ यता मैले हाम्रो पार्टी जब जन्म भयो, हाम्रो पार्टीको त्यति बेलाको त्योभन्दा अगाडिदेखि नै एउटा उहाँसँग एउटा काम गरेँ। कालिम्पोङबाट सायदै एउटा प्रथम युवाहरूमा म उहाँ दाजुसँग यो हाम्रो पार्टी निर्माण गर्नेमा एउटा जोडिने मैले मौका पाएँ र यसरी नै आजसम्ममा आज लगातार एउटा पार्टीलाई आस्था भरोसा र एउटा उमङ्गले आजसम्म काम गर्दै आइरहेको छु र जनताको माया पनि पाइरहेको छु।
अलगढा दलपचन्द समष्टि को बुनियादी समस्याहरू के के हो? तपाईँ सभासद भएको खण्डमा कुन कुन कुराहरूलाई सम्बोधन गर्ने, तपाईँको मिसन भिजन होल जिटिएलाई लिएर कस्तो छ?
हेर्नुहोस्, यो परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि यो प्रश्नको नि यति बिघ्न अब उत्तर दिएर पनि सायद म उत्तर दिनु सक्दिनँ होला जस्तो लाग्छ। किन भनेर भन्नुहुन्छ भने समस्या नि यति बिघ्न धेर छ समष्टिमा, क्षेत्रभरि नै धेरै समस्या छ। अब कुन समस्यालाई प्राथमिकता राख्ने, आज हामी त्यो केलाउनु र छुट्याउनु पनि नि गाह्रो छ क्या। यताको एउटा समस्या पक्रियो, अर्को समस्या तल झर्छ, अर्कोलाई दियो प्राथमिकता, अर्को त्यस्तो हुन्छ। आज स्टार्टिङ जिरोबाट सुरु गर्ने स्थितिमा छ। तरै पनि एउटा मेरो 37 नम्बर समष्टि क्षेत्र एउटा ग्रामीण क्षेत्र हो, 5वटा ग्राम पञ्चायतले बनिएको क्षेत्र छ। सन्तुक, दलपचन, तपाईँको पैयुँ, पुदुङ, इच्छे, यो ग्राम पञ्चायतहरू एउटा ग्रामीण क्षेत्रमा पर्छ र यो क्षेत्रहरूमा आजसम्म आज अन्य समष्टि सरह चाहिँ आज पर्यटन स्थलहरू फस्टाउन सकेको छैन। यो यथार्थ हो, यो सत्य हो। र कृषि क्षेत्र छ, आज कालिम्पोङ एउटा हाम्रो डिस्ट्रिक्ट हो र आज कालिम्पोङ सबैभन्दा 37 नम्बर समष्टिको एउटा सबैभन्दा एउटा व्यवसाय गर्ने, एउटा सबैभन्दा ठुलो व्यापार गर्ने एउटा ठाउँ पनि हो। तर आज त्यहाँदेखि यहाँसम्म लिएर आएर हामीले एउटा काम गर्ने, एउटा त्यो व्यापारलाई फस्टाएर लानु पनि आज हामीलाई जीवन धान्यलाई साह्रो पर्छ। यो बेसिक बुनियादी सुविधाहरू कृषि क्षेत्र हो, जुन चाहिँ कृषि क्षेत्रमा आज हाम्रै गाउँ हाम्रै समष्टि आज लेकदेखि लिएर आज बेसीसम्म एउटा मेवा पाक्ने ठाउँदेखि लिएर आज एउटा हिउँ पर्ने ठाउँ जुन चाहिँ लाभाको छेउ छमेलसम्म पर्छ, आफ्नो आफ्नो क्षेत्रफल अनुसारले आफ्नो आफ्नो ग्राम पञ्चायतको अनुसारले सुविधा गर्नु सकेको छैन नि। विगतको लिडरहरूले यो जग्गामा के हुन्छ, त्यो जग्गामा के हुन्छ, कुन एग्रिकल्चरमा भयो, कुन तपाईँको फ्लोरिकल्चर भयो, पिसिकल्चर भयो, कुन कुन क्षेत्रमा कुन कुन प्रावधानहरूले चाहिँ समष्टिको विकास गर्नु सक्छ भन्ने त्यो मानसिकता नभएको लिडरहरू देख्दाखेरि आज मलाई दुःख पनि लागेर आउँछ। यही बुनियादी सुविधाहरू छ, स्वास्थ्य छ, आज यत्रो ठुलो समष्टि छ, तर त्यो समष्टिमा आजको दिनमा 4जना 5जना केवल 10जनालाई मैले 24x7 एउटा हस्पिटलको एउटा एडमिट गरेर त्यो उहाँहरूलाई बिमारीहरूलाई एउटा राख्छु भन्ने एउटा सानो हस्पिटलसम्म पनि छैन। छातीमा हात राखेर सोच्दाखेरि दुःख लाग्दो रहेछ नि त, किनभने हामी जस्तो आत्मा पलायन भएर बाहिर जानुपर्ने युवा युवतीहरू छ, उनीहरूको लागि एउटा रोजगार हरेक घरमा नोकरी दिनु सक्छ भन्ने आजको दिनमा जिटिएको त्यो त्यत्रो ठुलो व्यवस्था नहोला, तर एटलिस्ट त्यो युवाहरूलाई स्वावलम्बी बनाउने त हाम्रो नेताले काम गर्नु सक्छ नि त। आजको दिनमा पर्सन्टेज छ, कुनै के छ, त्यो कुराहरूमै आज चुनाव प्रचारमा धेरै खर्च गर्छ।
कसरी गर्न सकिन्छ? तपाईँसित के छ योजना व्यवस्था?
मेरो प्रोजेक्ट हो भने मैले के सोचेको छु भनेर भन्दाखेरि आजको दिनमा जति पनि एउटा सेल्फ हेल्प ग्रुपहरू छ, आज हरेक समष्टिको यो उसमा छ, तर आज उहाँहरूले एउटा आफ्नो हिसाबले उहाँहरूले एउटा केही न केही प्रडक्सन गर्छ। आज ग्रामीण क्षेत्र हो, आज कुचो लाने हेर्नुहोस्, आफ्नो एउटा आफूले नै मेहनतले एउटा ब्रान्डिङ गर्यो, तर त्यसलाई लगेर बजारमा लाने एउटा मार्केटिङ छैन। यो मार्केटिङको व्यवस्था गर्नु सके, पिकलहरू बनाउँछ, पिकलमा गर्नु सके, ह्यान्डिक्राफ्टहरू छ, धेरैवटा यस्तो कुराहरू छ। त्यति मात्रै नभएर आज यो 37 नम्बर समष्टिमा आज सबैभन्दा राम्रो कृषिको क्षेत्रमा हेर्नु हो भने आजको दिनमा यहाँनिर धान पनि फल्छ है, तर यो धानहरू छ नि आजको दिनमा हामीले ब्रान्ड दिनु सकेको छैन नि। चियापत्तीलाई जस्तो ट्याग दिन्छ नि, यो धानलाई ट्याग दिनु सकेको छ त्यो आफ्नो प्रडक्सनलाई। यहाँको कतिवटा फल फ्रुटहरू छ सबै अर्ग्यानिक छ, ट्याग दिनु सकेको छैन नि, एउटा प्याकेजिङको सिस्टम छैन। हामीले इम्पोर्ट एन्ड एक्सपोर्ट गर्नु सक्छौँ नि यो कुराहरूलाई, र यसको निम्ति यो जुन चाहिँ प्रावधान जिटिएद्वारा त गर्नु सक्ने क्षमता छ नि त, काहीँ न काहीँ यो व्यवस्थालाई हामीले एउटा इन्डस्ट्री एउटा आफ्नो तपाईँको यो देशभित्र र विदेशभित्रमा सक्ने इम्पोर्ट एन्ड एक्सपोर्ट गर्नु सक्यौँ भने पनि यहाँको धेरै रोजगारहरू चाहिँ अलिकति जेनेरेट भएर जान्छ भन्ने एउटा मलाई त्यो लागेको छ। र अर्को कुरा एउटा टुरिज्ममा हेर्नु हो भने यहाँनिर हामीले फ्लोरिस गर्ने धेरैवटा ठाउँ छ। त्यसको साथसाथमा यहाँको बेकारी समस्या समाधान भयो र यदि म जिटिएमा सभासद भएर आएँ भने यहाँको टुरिज्मलाई भयो, शिक्षालाई सुधार्नु चाहन्छु, स्वास्थ्यलाई सुधार्नु चाहन्छु र यो बेसिक बुनियादी कुराहरूबाट नै मेरो स्टार्टिङ गर्न चाहन्छु। किनभने आज ठुलो आश्वासन दिएर म यहाँनिर यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु भनेर मान्छेलाई ढाँटेर राजनीति गर्नु पनि बन्द गर्नुपर्छ।
तपाईँ शिक्षित युवा पनि हुनुहुन्छ, शिक्षालाई लिएर सोच कस्तो हो?
मेरो एकदम शिक्षालाई लिएर हेर्नु हो भने आजको दिनमा हेर्नुहोस्, क्लास 10, 12 पढेको जति पनि छात्राहरू छ, नानीहरू छ नि, आजको दिनमा उहाँको फ्युटाइल नि आज युजलेस भएर गएको हामी महसुस गर्छौँ। किन? तर यदि शिक्षाको क्षेत्रमा यदि म सभासद भएर आएँ भने म हरेक स्कुल मेरो समष्टिभित्रको मात्रै नहोस्, म आजको दिनमा त्यो जिटिएमा पुगेँ भने म एउटा सबैलाई एउटा निवेदन गरेर स्कुलमा 10 क्लास 8देखि एबभको क्लास 12सम्मको जति पनि नानीहरू हुनुहुन्छ नि, इयरली दुईपल्ट चाहिँ 2 टाइम्स चाहिँ बाहिरबाट केरियर गाइडिङ काउन्सिलिङको मान्छेहरू माध्यम, जस्तै आर्मीको भयो, तपाईँको भेटनेरीको भयो, डक्टर भयो, इन्जिनियरिङ भयो, यो सबैमा चाहिँ एउटा कम्पलसरी गरेर चाहिँ क्लास 10, 12, 8देखिको नानीहरूमा चाहिँ इन फ्युचर हामीले के गर्नुपर्ने रहेछ, यो चाहिँ एउटा मेरो सबैभन्दा ठुलो उद्देश्य हो। स्कुलमा यो चाहिँ एउटा कम्पलसरी गराएर, एउटा भोकेसनल ट्रेनिङहरू गराएर एउटा यो चाहिँ गर्नु सक्ने माध्यम चाहिँ एउटा जिटिएकोबाट हुनसक्छ। यो कुराहरूमा एउटा नानीहरूलाई फर्स्ट अवेरनेस गराउने, साथसाथै आजको दिनमा जति पनि स्कुलमा समयमा खाता किताबहरू आउँदैन, प्राइमेरी स्कुलहरूमा कतिवटामा ड्रेसहरू भएन भन्छ, आज पनि यो समस्याहरू जुझिरहेको छ। कतिवटा कुराहरू स्कुलको ग्रान्टहरू भयो, स्कुलको टिचरहरूको आफ्नै समस्याहरू छ। यो कुराहरूमा एउटा सुधार ल्याउने र एउटा निष्पक्ष विभागले पनि शिक्षालाई चाहिँ एउटा निष्पक्ष राख्ने उहाँहरूको निम्ति चाहिँ एउटा सायदै एउटा यो पहलमा म एउटा काम गर्छु भन्ने मेरो शिक्षा विषय लिएर उद्देश्य छ।
तपाईँहरू यसको लागि पक्कै पनि तपाईँहरूको मेनिफेस्टो पनि निश्चय नै आउँछ होला होइन?
एकदमै हजुर,
माने जम्मैलाई समेटेर आउँछ कि समष्टि स्तरको कस्तो हो?
जम्मैलाई समेटेर पनि आफ्नो पार्टीको मेनिफेस्टो आउँछ र मैले एउटा मेरो पर्सनल मेरो विचारले मैले मेरो आफ्नो समष्टिको पनि मैले मेनिफेस्टो बनाएको छु। किनभने भोलिको दिनमा भोट माग्नु जाँदाखेरि नि आज म तपाईँलाई प्रज्वलजी एउटा कुरा भन्छु, लाज लागेर पनि आउँदो रहेछ। किन भनेर भन्दाखेरि हो यो एउटा गौरवको कुरा हो, हामीले यसरी जानुपर्ने, तर गाउँघरमा जाँदा गाली खान्छु कि भन्ने डर पनि लाग्दो रहेछ। किनभने विगतको जति पनि लिडरहरू थिए नि, हामीलाई यसरी गाउँघरमा युवाहरू घुम्ने भोट माग्दै जाने ठाउँ नराखिदिएको रहेछ। यो चाहिँ एकदमै महसुस गरेँ मैले मेरो यो 3 दिनको यात्रामा। सायदै अब चाहिँ युवाहरूको यो आशा चाहिँ मर्नु हुँदैन र हामीले आफ्नो हिसाबले एउटा मेनिफेस्टो तयार गरेको छौँ। समष्टि स्तरको अरू समष्टिले के गरेको छ कसो गरेको छ म भन्नु सक्दिनँ, तर एउटा म शिक्षित युवा भएको कारणले गर्दा मैले गाउँमा पस्दा ढाँटेर भोट माग्नु हुँदैन। मैले मेरो भिजन र गर्नु सक्ने चाहिँ मैले के गर्नु सक्छु मैले त्यही देखाएर गर्छु।
तपाईँहरूको गाउँमा त धेरैवटा बुलडोजरहरू चलिरहेछ, बाटो बनिरहेछ भन्ने कुराहरू आइरहन्छ, त्यो कस्तो हो?
हेर्नुहोस् है, एउटा राजनीतिमा एउटा भनिन्छ नि पोलिटिक्समा, law and liberty are does not quarrel but the liberty may quarrel itself भनेर भनिन्छ। जसले पनि त्यो प्रदान गरिरहेछ उसको लिबर्टी हो। गाउँ विकास हुँदैछ भने त्यो एकदम एक हिसाबले हेर्नु हो भने ठिकै पनि हो र लिबर्टी मे क्वारल इटसेल्फ भनेर भनिन्छ, उसको गणतन्त्र हो, जसले पनि दिँदैछ एउटा गाउँघरको लागि दिँदैछ, मलाई भन्नु केही पनि छैन। तर आज चुनावको मुखमा आएर डोजर बाँडेर मान्छेलाई भड्काउनु चाहिँ त्यो चाहिँ अगणतन्त्र हो है। 4 दिनको राजनीति गरेर आजको दिनमा 4 वर्ष 5 वर्ष लगेर जान्छ भन्ने चाहिँ म भन्छु जनतालाई होसियार पनि हुनुपर्छ। आजको दिनमा तपाईँको बुलडोजरले चाहिँ तपाईँको समस्याको समाधान हुँदैन, बुलडोजरले चाहिँ तपाईँको पेट चाहिँ भर्दैन त्यो दिनमा चाहिँ। तर जब सेवाको भावना लिएर आएर उसले त्योभन्दा अगाडिदेखि यदि नै त्यहाँनिर थियो भने त्यो आवश्यकताहरू थियो भने त्यो गर्ने एउटा जायज कुरा पनि हो, त्यो आफ्नो आफ्नो हक अधिकार हो, त्यसमा हामीलाई भन्नु केही छैन। राम्रो,
तपाईँलाई चुनौती त छ नि, एक जग्गा बुलडोजर कुदिरहेछ, ठुलो कन्ट्र्याक्टर चुनावी मैदानमा छ, तपाईँ युवा हुनुहुन्छ, भर्खर भर्खर आउँदै गरेका युवा, कति चुनौती छ?
म एक नम्बर कुरा भन्छु, चुनौती त मलाई लाग्दैन हो, एउटा चुनाव चुनौती हो। तर जुन उहाँहरूले डोजर कुदाएर मान्छेलाई एउटा आकर्षित भिड जम्मा गरेर नि त्यो भिड र हुद्दामा चाहिँ विश्वास गरेर डोजर ल्याइदियो यो गाउँमा ल्याइदियो भनेर त्यो चुनौती मान्दिनँ म, किनभने राजनीति भनेको यस्तो नै रहेछ। तर म भन्छु यो खालको राजनीतिको ट्रेन्ड चाहिँ बदलाउँछु नि त म समष्टिमा। मान्छेले आज जन जनसम्म पुगेको हुनुपर्छ विचार, जन जनसम्म उहाँको भिजन पुगेको हुनसक्छ, पुगेको हुनुपर्छ। र शिक्षित जति पनि आजको दिनमा छ नि, आजको दिनमा उहाँले भन्छ नि आवश्यकता हो, त्यो आवश्यकता फुलफिल गर्नुपर्छ। यदि चुनावको माध्यमबाट त हुँदो रहेछ, यदि चुनाव आउँदाखेरि चाहिँ हाम्रो बाटो खोलिदिन्छ भन्यो भने हामीले पनि सहृदय त्यो उनीहरूलाई त्यहाँ लानु दिनुपर्छ, ठिकै हो नि त। तर यदि चुनाव आउँदैन भने त त्यो बाटो खोलिँदैन रहेछ नि त। तर मेरो कन्सेप्ट के हो भन्दा चुनाव आओस् नआओस् यो मिसनहरू अगाडि बढेको हुनुपर्छ, चुनावमा मात्रै जनतालाई लट्टाउनु चाहिँ हुँदैन। र त्यसै कारण मलाई साह्रै यो चुनौती लाग्दैन। चुनौती मेरो लागि के हो भनेर भन्दाखेरि युवा जमात आउने जेनेरेसन भाइ बहिनीहरूको चाहिँ भविष्य के हुन्छ, यो मेरो चुनौती हो।
समग्र युथहरूले, तपाईँहरू जस्तो युथहरू राजनीतिमा आइरहेको छ, तपाईँहरूबाट अहिलेको जेनेरेसनका युथहरूले के आशा गर्ने?
आशा त धेरै गरेको छन् है। सर्वप्रथम त अहिलेको परिस्थिति अनुसार मैले अघि पनि भने एउटा राजनीतिमा सङ्क्रमणकाल चलिरहेछ र यो सङ्क्रमणकालमा युवाहरूले आफ्नो बाटो र दिशा छुट्याउनु चाहिँ सक्नुपर्छ र त्यो छुट्याउने दिशामा एक नम्बर लागेर म काम गर्ने एउटा युवा हो। जब कतिवटा कठिनाइहरू आउँछ, राजनीतिले जीवनमा धेरै मोडहरू ल्याउँछ, त्यो समयमा एउटा दृढतासँग एउटा सङ्कल्प लिएर काम गर्न सक्ने क्षमता राख्नुपर्छ। र अर्को कुरा म युवाहरूलाई यति भन्न चाहन्छु, राजनीति नराम्रो विषय होइन। राजनीतिमा र राजनीतिलाई लिने व्यवहार र तरिका चाहिँ गलत हुनु हुँदैन। र अहिलेको परिस्थितिमा चाहिँ नि दार्जिलिङ पहाडको समग्र राजनीतिलाई केलाएर हेर्नु हो भने राजनीति चाहिँ म युवाहरूको विचारबाट चाहिँ राजनीति चाहिँ मर्नु दिन्न, राजनीति चाहिँ जिउँदो हुनुपर्छ। अबको भाइ बहिनीहरूले युवाहरूले चाहिँ राजनीतिमा चासो राख्नुपर्छ भन्ने चाहिँ मेरो एउटा उद्देश्य हो। र यही उद्देश्यले चाहिँ समष्टि स्तरमा एउटा बदलाव ल्याउनुपर्छ। हिजोको दिनको ठेका र नेता, ठेकेदार र नेताको चाहिँ गठबन्धनको चाहिँ अब अन्त हुनुपर्छ र यो चाहिँ 100% हामी अन्त गर्ने दिशामा चाहिँ हामी काम गर्छौँ भनेर हामीले प्रण पनि लिएका छौँ। भोट माग्नु जाँदाखेरि हेर्नुहोस्, म सबैलाई भन्छु, नोटको राजनीति नगरौँ, सोचको राजनीति गरौँ, सोचले परिवर्तन ल्याउँछ, त्यो प्रभाव हुन्छ भन्छु।
ठिक छ। तपाईँको प्रचारमा अथवा कालेबुङमा अजय एडवर्ड आफै आउने योजनाहरू त्यस्तो छ कि छैन?
उहाँलाई अब हामीले अब एउटा कालिम्पोङ स्तरमा र अजय सरले त भन्नुभएको छ, अब उहाँको व्यस्तता के कति हुन्छ त्यो अहिलेसम्म अलिकति भएको छैन। 45वटा समष्टि छ र 45वटा समष्टिमा उहाँकोले एउटा भ्रमण गर्ने जुन चाहिँ एउटा हाम्रो निदो छ र अब कुन दिन हुन्छ के हुन्छ त्यो अहिलेसम्म हाम्रो अलिकति फाइनलाइज भइसकेको छैन। र जति सक्दो हाम्रो इलेक्सनको एउटा क्याम्पेनको हाम्रो एउटा फेस भनेको नै श्रीमान अजय एडवर्डजी हो र जनताले आशा राखेको पनि कुनै ठुल्ठुलो स्टार र सुपर स्टारबाट छैन। आजको दिनमा पहाडकै योग्य नेता भनौँ, पहाडकै एउटा योग्य समाजसेवक भनौँ, श्रीमान अजय एडवर्डज्यूबाट नै हो र हामी ल्याउने प्रयासमा छौँ।
तपाईँको हामीले भिजनहरू पनि सुन्यौँ होइन, म अन्तिम दुईवटा मात्रै प्रश्न गर्छु तपाईँलाई। यो जम्मै समग्र दार्जिलिङको राजनीतिलाई हेर्ने तपाईँको दृष्टिकोण कस्तो हो?
समग्र दार्जिलिङको परिवेशको राजनीतिलाई हेर्नु हो भने दार्जिलिङको राजनीतिले नि अहिले बदलाउ चाहेको छ, परिवर्तन चाहेको छ, पूर्ण परिवर्तन चाहेको छ र यो पूर्ण परिवर्तन मलाई लाग्छ निश्चय नै सफल पनि हुन्छ। र विगतको जति पनि कसै कुनै पार्टीलाई गाली गरेर, कुनै पार्टीको लिडरलाई दोषारोपण देखाएर राजनीतिमा बदलाव ल्याउन भन्दा आफूले कर्म गरेर राजनीतिमा बदलाव ल्याउनुपर्छ भन्ने दिशामा चाहिँ अहिलेको युवाहरू चाहिँ साह्रै रुचि राखेको छ भन्ने चाहिँ मलाई आफूले आफूलाई लाग्छ। कसैको खोइरो खनेर, कसैको टिप्पणी गरेर राजनीतिको स्तरलाई घटाउनु हुँदैन। जब त्यो स्तरको ट्रेन्डको राजनीति जान्छ नि तब राजनीति मर्छ, राजनीतिमा युवा भावी पिँढीहरूले रुचि राख्दैन र मलाई जहाँसम्म लाग्छ पूर्ण परिवर्तनको नै राजनीति चाहिँ हामीले हेरेको छौँ अहिलेको वर्तमान स्थितिमा चाहिँ।
अब अन्तिममा तपाईँको समष्टिमा धेरै उम्मेदवारहरू चुनावी मैदानमा छ, सम्पूर्ण समष्टिवासीलाई आह्वान गर्नु पर्यो भने के आह्वान गर्नुहुन्छ?
हजुर, म यसपालिको 37 नम्बर समष्टिको प्रसङ्गमा म सम्पूर्ण मेरो समष्टिवासीहरूलाई यही अपिल गर्न चाहन्छु, यसपालिको चुनावको साथसाथमा एउटा चुनौती पनि छ सबैको लागि, युवाहरूको लागि, भाइ बहिनीहरूको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि, व्यवस्थाको लागि, टुरिज्मको लागि, अन्य बुनियादी सुविधाहरूको लागि, सबैको लागि एउटा चुनौती छ। र यसको बागडोर, यसको चाहिँ हामीले गलत र दुरुपयोग गर्ने व्यक्तिहरूमाथि जसको चाहिँ नियत र नियति नि कुनै समय पनि बदलिनु सक्छ, त्यस्तो व्यक्तिहरूमाथि चाहिँ साह्रै तपाईँहरूले निर्भर नगरिदिने अनुरोध गर्छु। अबको जमानामा हेर्नुहोस्, म श्याम गौतम, तर आज मलाई धेरैले नौलो अनुहार भनेर चिन्नुहुन्छ होला, नौलो मान्छे भन्नुहुन्छ होला, तर म तपाईँहरूलाई एउटै कुरा भनेर जान्छु। आज तपाईँहरूको हर घर दैलोमा, हर आफ्नो आफ्नो घरमा बेकारी भएर, पढालेखा भएर बसेको भाइहरूलाई हेर्नुहोस्, तपाईँको छोराछोरीलाई हेर्नुहोस् र सोध्नुहोस्, म उहाँ नै हो श्याम गौतम, तपाईँले उहाँहरूमै पाउनुहुन्छ। शिक्षा र दीक्षाले लथालिङ्गै भएको, बेरोजगारले समस्याको समाधान नभएर आजसम्म आत्मपलायन भएर देश विदेश घुम्नु परेको युवालाई हेर्नुहोस्, त्यो उहाँ नै हुनुहुन्छ श्याम गौतम, तपाईँले उहाँलाई नै सोच्नुहोस्। म उहाँहरूलाई यति नै एउटा ठुलो सन्देश दिन चाहन्छु र यो समष्टिको निम्ति ठुलो एउटा बदलावको आशा लिएर आएको छु। त्यो आशाको किरण सम्झिनुहोस् श्याम गौतम, म तपाईँहरूलाई यही भन्न चाहन्छु। र अन्तमा म सम्पूर्ण समष्टिवासीहरूलाई एउटा अपिल गर्न चाहन्छु, यसपालिको एउटा मौका दिनुहोस्, एउटा युवालाई, एउटा शिक्षित जमातलाई मौका दिनुहोस्। यो आशा, यो किरण, यो घामको एउटा झुल्के घामको एउटा किरण सरह भएर एउटा समष्टिमा र एउटा यो कालिम्पोङमा आजको दिनमा एउटा युवाको एउटा इच्छा र आकाङ्क्षालाई तपाईँहरूले मर्नु नदिनुहोस्। तपाईँहरूको आशा र भरोसा सधैँभरि यो छातीमा समेटेर मायाले अगाडि बढ्न चाहन्छु, म यति भन्न चाहन्छु। र अन्तमा तपाईँहरू समक्ष मैले भन्नुपर्दा यसपालिको चुनावको हाम्रो चिन्ह छ एउटा तोस रोटी, जसको माने म भन्न चाहन्छु के हो भन्दाखेरि रोटी भनेको एउटा जीवनको आहार हो र आधार पनि हो र यसलाई बचाएर राख्नु तपाईँ हामी सबैको एउटा कर्तव्य बन्छ।
धेरै धेरै धन्यवाद समय दिनुभयो।
हुन्छ, धन्यवाद।
अहिले हामीले चुनाव चर्चा गऱ्यौँ हाम्रो पार्टीका 37 नम्बर समष्टिका उम्मेद्वार श्याम गौतमसित। यो चुनाव चर्चा कार्यक्रम हामीले यसकारण पनि गरिरहेका छौँ कि उम्मेद्वारहरूको स्पष्ट सोच, उनीहरूको अडान, उनीहरूको भिजन, उनीहरूको एजेन्डा सुनेर तपाईँहरूलाई यो उम्मेद्वार छनौटमा सहयोग पुगोस् भन्ने हाम्रो उद्देश्य पनि हो। आजको यो चुनाव चर्चा कार्यक्रम हामी यही अन्त गर्छौँ। हेर्दै गर्नुहोला खोज खबर।
दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, freezer items, imported chips, pasta, imported Cadbury and sweets इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ Korean beauty items, Lakme, Biotique, Himalaya, Lotus जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। Shoppers Zone, Bigwil Mart near Dambar Chowk, Kalimpong. Contact 78109 67430, 89275 58687। माइती घर। अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती set, bedsheet, suit and shirting आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइतीघर, near Lions Club, opposite Bahadure, Kalimpong. Contact 9832016111।
Minu Communication, near electricity office, 10 Mile, Kalimpong. कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान Minu Communication, near electricity office, 10 Mile, Kalimpong. Minu कम्युनिकेसनमा अहिले दसैँको पूजा अफर चलिरहेको छ। तपाईँले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए एक महिनाको इन्टरनेटसितै सिम कार्ड अनि एक वर्षको वारेन्टीसहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् Minu Communication, near electricity office, 10 Mile, Kalimpong. सम्पर्क 9609126006।